Hello and नमस्ते, welcome back to another vlog. र हामीहरू अहिले फेरि निस्क्यौँ फ्रम भरतपुर चितवन। अब निस्क्यौँ, अब अगाडि बढ्दैछौँ। कता जाने आज पनि टुङ्गो छैन। र आज के हुन्छ आजको दिन अगाडि हेरौँ है त। आजको भ्लग पनि मैले स्टार्ट गरेँ त। See you around. So guys, we are here at Pokhara. We have arrived Pokhara. अहिले हामी पोखरा पुग्यौँ। अनफर्चुनेट भनौँ न, अनफर्चुनेट भन्दा नि अनसडनली, विदाउट एनी प्लान। कहाँ कहाँ जाने प्लान होइन, सिधै पोखरा आइपुग्यो। अहिले टाइम भनेको is 3:30 I guess, होइन? भर्खरै पुग्यो यता। अहिले चाहिँ हामी कता छौँ भन्दा पोखरा फिसिङ पोइन्ट, हाम्रो युजली आउने ठाउँ ह्यान्डसम दाईको फिसिङ पार्कमा खाना खानलाई, खाजा खानलाई, जे पनि खाइन्छ अब। र आजको स्टे चाहिँ पोखरामै हुन्छ आजको नाइट। टाइम स्पेन्ड गर्नलाई यो स्पेस एकदम पर्फेक्ट छ guys. If you are in Pokhara, do come here.
ठिक छ, आराम छ, धेरै पछि है।
यस।
भ्लगर हो?
अब भ्लग गरिदिनु हुँदैन दाइ। दाइलाई कल गरेको त दाइ त बुटवलबाट फर्किरहेको छु भन्दैछ। यो चाहिँ यहाँको famous steamed fish. You have to try this. यता आएर, अरू ठाउँमा पाउँदैन कहीँ पनि। यो चाहिँ हाम्रो अर्को डिस माछा, यहाँको मिठो फ्राइड माछा। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो माछा खानु होला है, नबिर्सिकन। यो steam fish from the best. खाने भनेको यहीँ हो माछा। मोमो पनि मिठो छ यहाँको, चिकन मोमो।
पोर्क मोमो।
चिकन मोमो। अनि अर्को खानु पऱ्यो भनेको यहाँ के
पोर्क एन्ड तामा।
पोर्क एन्ड तामा, नागाल्यान्डको खाना खानु बेस्ट छ यहाँको। ट्राई गर्नु होला यहाँ आएर, एकदम मिठो हुन्छ, युनिक पनि हुन्छ, अलिकति नयाँ टेस्ट। र अरू युजली खानेकुरा त मिठै छ यहाँ। यस, यहाँ मिठै छ सबै कुरा।
हजुर।
हामी पनि आइरहेको छौँ।
थोरै दाना पनि भयो।
यहाँको सबैभन्दा बेस्ट भनेको यो मोमो, which I like the most. माछा त बेस्ट नै छ, तर मोमो चाहिँ I like best. Chicken momo है यो। फेरि यो यता आउँदाखेरि चाहिँ यो पिरोवाला चटनी माग्नु होला, यो वाला चटनी, it's the best चटनी होइन, स्पाइसीवाला। नागाल्यान्डको खुर्सानी हालेर बनाएको हुन्छ नि त, अनि अरू के के हालेर बनाउनुहुन्छ यहाँ दाइले, अलिक फरक छ यो।
भ्लग एडिट गर्दै बसिरहेको छु गाइज। अलमोस्ट अँधेरै भइन लागिसक्यो। त्यति धेरै टाइम पनि भएको छैन भन्दा नि 5:30 बजिसक्यो। अँधेरो अँधेरो हुन लागिसक्यो। यतिकै छौँ, यतिकै छौँ, निन्द्रा लागिसक्यो। अब चाहिँ यता खाजासाजा खाइयो र मैले भ्लग पनि एडिट गरेर अपलोड गरिदिएँ। अब चाहिँ होटलतिर प्रस्थान गर्नु पर्ला। पानी पनि पऱ्यो फेरि, you can check it out. अहिले फेरि निस्किन्छु भनेको पानी पर्न थाल्यो। सो हामीहरू निस्क्यौँ गाइज यताबाट। बोर लाग्यो अब चाहिँ, राति 6 बजी नै सक्यो। अब यताबाट निस्किँदैछौँ। सो गाइज, आज हामी यहाँ रोक्नेवाला छौँ माउन्टेन ग्लोरी रिजोर्ट, फरेस्ट रिजोर्टमा। थकाइ लाग्यो यार, 8 बज्यो पुग्दा पुग्दा। Finally, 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 after 4 years यता आएको यार माउन्टेन ग्लोरीमा। हामी लगभग 4 इयर्स जति पछि आयौँ माउन्टेन ग्लोरीमा। हजुर खचिसक्यो, अनुफिटियासक्यो यहाँ सुन्नु, बल्ल बल्ल आयो। अब एक्चुली स्विमिङ हान्न जाने हो यहाँ। यता स्विमिङ पुल हेर्नुहोस् कस्तो छ, स्विमिङ हान्न जाने हो। अँधेरो एकदम। आज अँध्यारोमा के देख्दैन तपाईँहरूलाई, भोलि देखाउँछु म यो माउन्टेन ग्लोरी बाहिरबाट कस्तो देखिन्छ बिहान। राम्रो त राम्रो छ बनाएको यो। यस्तो छ यहाँको रुम। सो हामी माउन्टेन ग्लोरी पुग्यौँ र टाइम भनेको अहिले 8:30 बजिसक्यो र अब हामीहरू स्विमिङ गर्न जान लाग्छौँ। स्विमिङ गरेपछि भेटौँला है त। अब स्विमिङ गरेपछि म एन्ड गरौँ होला भ्लग आजको। लास्ट थकाइ लाग्यो, स्विमिङ गरेर एकचोटि रिभाइभ हौँ न होइन त। So guys, this is me after the swimming. Swimming गएर आइयो भर्खर आधी घन्टा जति। अँध्यारो भयो कि धेरै नै, त्यही भएर धेरै स्विमिङ गर्न मन लागेन। अनि केही पनि थिएन, सुनसान थियो, त्यही भएर स्विमिङ गर्न मन लागेन कि धेरै। स्विमिङ पुल देख्छ तपाईँहरूले, यताबाट देख्दैन, यताबाट त ऊ त्यहाँसम्म तपाईँहरूलाई देखाउँछु त जुम गरेर। ठ्याक्कै यही पोइन्टमा छ स्विमिङ पुल। अहिले अँध्यारो भइरहेछ, फोकस पनि गरेन क्यामेराले। सो जे होस्, आजको दिन चाहिँ यसै भइहाल्यो भ्लग। सो आजकल अलिकति अनोइङली हिसाबले यताउति भइरहेछ, 2-3 दिनदेखि यताउति कुरिरहेको छु। अनि आज पनि त अनोइङली यता माउन्टेन ग्लोरी रिजोर्टमा आइपुग्यो। अब भोलि यसकै भ्लग बनाउनु पर्ला, mountain glory resort related vlog बनाऊँ। यहाँ खास हामी पहिला 4 वर्ष अगाडि आएको थियो एकचोटि, अनि त्यति बेला पनि फेरि एकचोटि आउनुपर्छ भनेर सोचेर गएको थिएँ। अनि बल्ल अहिले के भन्छ कुरा मिलेर आइहाल्यो र खुसी लाग्यो यता आएको पनि। कति पछि आएको भएर जस्तो छ त्यस्तै देखिरहेको छु, तर राम्रो छ रिजोर्ट। सो भोलि देखाउँला तपाईँहरूलाई। So see you tomorrow in my next day, in my next interesting vlog. Until then, please don't forget to like, share and subscribe, and see you tomorrow in my next video है त। फेरि भोलि भेटौँला, बाई। भोलि के के भयो देखाउँला है त।